तिमी कस्तो यार, कुरै बुझ्दैनौ। कति कुराहरू चाहिँ अलिक बुझ्ने कुराहरू चाहिँ अलिक हुन्छ नि त, अलिकति जहिले ठुस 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 शङ्का मात्रै गरेर हुन्छ? हुन्छ
हुन्छ। यो रिसाएको हो कि घुर्की देखाएको हो कि सम्झाएको हो?
दुइटै हो, बुझ तिमी चियाहुरी। तपाईँ के खानुहुन्न के हो यस्तरी सुकेर जानुभएको?
म बिहान भात खान्छु, दिउँसो मोमो चाउमिन खान्छु, बेलुका दुई थाल भात खान्छु पनि ज्यानमा लाग्दैन।
के भयो होला?
यो माइक अलिक तल राखिदिनुहोस् होइन, बुम बुम मेरो मुखमै पुरै ल्याइराख्नु भएको छ तपाईँले। यो ज्यानमा नलाग्नुको कारण चाहिँ अलि सेउसी हुन खोजेर होला।
यो धेरै प्यातर प्यातर कराएर त होइन नि? तपाईँ बिहान उठ्दाखेरि अरूलाई अलार्म चाहिँदैन, अलार्म घडी चाहिँदैन कि बिहान प्यातर प्यातर कराइदिन्छ, सबै उठ्नुहुन्छ।
म धेरै बोल्छु यसको मतलब त्यही भएर ज्यान नलागेछ। अब म नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ, के छ नेपालको साथमा छु म एलिना। आज म अलिकति फरक किसिममा बसिरहेको छु, अलिकति रमाइलो ठाउँमा आएको छु, रमाइलो मान्छेको साथमा छु। एकदमै तपाईँहरूको लोकप्रिय हुनुहुन्छ गायक मौसम गुरुङ हुनुहुन्छ, उहाँको निवासमा आइपुगेको छु म। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी।
यत्रो निवासमा आएको छु, एउटा चेयर पनि छैन पत्रकारको लागि।
छ नि ऊ टन्नै, अनि आफूलाई चकटे पनि छ हाम्रो यो गाउँले पराको घरमा, चकटे बस्नुभन्दा पनि नमान्ने।
यस्तो चिसो चिसो, मलाई चिसो लाग्यो भने हस्पिटल लाने जिम्मा चाहिँ हाम्रो मौसम दाजुको हुन्छ। फेरि
चिसो होइन, गर्मी छ, शीतल हुन्छ झन्, फाइदा नि।
व्यस्त हुनुहुन्छ आजभोलि? कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छ। अब व्यवसायतिर गीत सङ्गीततिर पनि बिजी नै छु भन्नुपर्छ। अनि हिजो मात्र रिलिज गरेको हारे मैले गीत, उहाँ चाहिँ अलिकति भनौँ न व्यवस्थापन प्रचार प्रसारको लागि अलिकति बिजी नै छु।
अहिले त आफूले छुट्टै एउटा बिजनेस पनि गरिसक्नु भएको छ, गीततिर भन्दा पनि अलिकति बिजनेसतिर नै लाग्नु भएको हो तपाईँ?
होइन, म पहिल्यैदेखि नै हो बिजनेसमा चाहिँ, अनि गीत सङ्गीतमा पनि हुन्थेँ। र चाहिँ बिचमा चाहिँ मैले एकचोटि बिजनेसपट्टि व्यवसायपट्टि अलिकति टाइम नदिएर गीत सङ्गीतपट्टि एकदमै लगाव भएको थिएँ। अलिकति त्यसले गर्दा बिजनेस ह्याम्पर परेको भएर अलिकति भनौँ न थोरै समय यता थोरै समय उता मिलाएर गर्दाखेरि चाहिँ अलिकति बिजी भएको थिएँ।
हाम्रो मौसम दाईको गीत हाम्रो दर्शकहरूले यति धेरै रुचाइदिनु भएको छ होइन, मन पराइदिनु भएको छ, यसै पनि लोकप्रिय भनेर चिनिनुहुन्छ, तर स्टेज प्रोग्रामतिर चाहिँ हजुरलाई खासै देखिँदैन किन?
एउटा कुरा चाहिँ नम्बर एक चाहिँ मसँग अलिकति समय नभएर जान पाएको छैन। दोस्रो कुरा चाहिँ जति पनि स्याड गीत गाउने कलाकारहरूलाई, सोलो गीत गाउने कलाकारहरूलाई चाहिँ स्टेजको त्यति अफर आउँदैन। अफर नआउने होइन, मलाई देश विदेशबाट राम्रै अफर आउँछ, तर पनि आफ्नो व्यवसायले गर्दाखेरि जान पाउँदैन, त्यसकै विडम्बना चाहिँ छ।
हाम्रो आयोजकहरूले चाहिँ अलि धेरै नै अफर गर्नुहुन्छ स्टेज प्रोग्राममा, तर हाम्रो मौसम दाले चाहिँ रिजेक्ट गरिदिनुहुन्छ भन्ने कुरा पनि सुनिन्छ। यो कुरा साँचो हो कि गलत हो कि भनिदिनुहोस् न।
रिजेक्ट चाहिँ भन्नु नमिल्ला। कस्तो भन्नाले जान नपाउने अवस्था हुन्छ क्या कहिलेकाहीँ चाहिँ म समय मिलेको ठाउँमा चाहिँ मिलाएको ठाउँमा चाहिँ जान्छु। र व्यवसाय मेरो चाहिँ खास मेन व्यवसाय यतापट्टि हो, मेन चाहिँ मेरो होइन। गीत सङ्गीतमा नि म एकदमै लागि परेको छु आफूले भ्याउँदासम्म। र रिजेक्ट चाहिँ नभन्नु होला त्यसलाई चाहिँ, कहिले अब समयको परिस्थितिले अब मान्छेले मान्दैन रिजेक्ट गर्ने जस्ताहरू चाहिँ कुराहरू गर्नुहुन्छ, तर रिजेक्ट होइन, अलिकति अब समय मिलाउँदाखेरि अब समय अभाव भन्नु मिल्छ, समयको अभाव, रिजेक्ट होइन।
अब यति धेरै हुन त अब आफ्नै बिजनेस गर्नुभएको छ, उता गीत सङ्गीततिर पनि हात हाल्नु भएको छ, दुवैतिर हेर्नु पऱ्यो। विदेशतिरबाट पनि हजुरलाई अफर पक्कै पनि आउँछ होइन, किनकि हाम्रो दर्शकहरूले यति धेरै मन पराइदिनु भएको छ हजुरको गीतलाई, सोलोदेखि डान्सदेखि आउट अफ कन्ट्रीबाट अफर आयो भने पनि हजुर रिजेक्ट नै गर्नुहुन्छ त?
मैले धेरै ठाउँबाट गरेको छु, लगभग 8-9 वटा देशबाट चाहिँ रिजेक्ट होइन कि मैले भ्याएन, रिजेक्ट भन्दा पनि भ्याएन, अब रिजेक्ट चाहिँ नभनौँ होला, भ्याएन भन्नुपर्छ।
बढी डान्स बिटको भन्दा पनि स्याड सङ चाहिँ बढी गाउनुहुन्छ, या पहिला ट्रेजेडी भएको थियो या के भएको थियो र बढी स्याड सङ नै हो कि?
होइन, म ट्रेजेडी त होइन म, किनभने मैले ट्रेजेडी कहिले पनि परेन, पर्दा पनि परेन, पार्दा पनि परेन। र मलाई चाहिँ किनभने अब गाउँमा एउटा हुर्केको, म गाउँमा जन्मेर गाउँमा हुर्केको, र मलाई लोकगीतहरू चाहिँ एकदम उच्छृङ्खल खालको गीत अनि एकदमै नाच्ने गीतभन्दा पनि बगेको गीतहरू भावनामा बगेको गीतहरू मनपर्छ मलाई। कुनै सबैले भन्ने गर्नुहुन्छ मलाई, तपाईँको ट्रेजेडी परेको थियो, तपाईँले धोका पाउनु भएको थियो भनेर सोध्नुहुन्छ, तर होइन, मलाई त्यस्तो होइन। मलाई किनकि जब मलाई त्यस्तो गीतहरू सुन्छु मलाई गाउँको याद आउँछ, गाउँको भनौँ न अब गाउँमा आफ्नो बालापनको दुःखको दिनहरू याद आउँछ। त्यसले गर्दाखेरि त्यस्तो गीतहरू मनपर्छ। म कुनै ट्रेजेडी परेर त्यस्तो गीत गाएको चाहिँ होइन।
हजुरको गीत एकदमै धेरै मन पराइदिनु भएको हाम्रो दर्शकहरूले अन्धोपनको माया एकदम धेरै मन पराइदिनु भएको थियो होइन। त्यसमा हाम्रो सञ्चिता दिजु र हाम्रो दुर्गेश थापा दाजुलाई राखेर गर्नुभएको थियो। एकदमै खतरा भिडियो पनि खतरा, मान्छे पनि खतरा, स्वर पनि खतरा। एकचोटि अन्धोपनको गीत चाहिँ हजुरको मुखबाटै सुनौँ न लाइभ।
हुन्छ। जुन गीतमा चाहिँ लय चाहिँ हाम्रो अहिलेको पछिल्लो समयमा चर्चा कमाउन सफल सर्जक ओम छिनालको लय छ, अनि शब्द चाहिँ केशव घिमिरेजीको छ। सानो टुक्का गाउँछ है त।
धेरै गाइदिनु नि।
माया बिकाई आँसुलाई बिकाइनौ, रुन सिकाई हाँस्नलाई सिकाइनौ, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ।
यति मिठो स्वर छ हजुरको, अहिले त आफै पनि मोडल गर्नु थाल्नु भएको छ हजुर आफ्नै गीतमा।
मोडल होइन, एउटा कलाकार बनेछु। मोडल होइन, त्यो मोडल भन्दैन त्यस्तोलाई, एउटा कलाकार।
कसरी अहिले त यस्तो राम्रो एक्टिङ गर्ने मान्छे अरूलाई राखेर आफू चाहिँ किन पछाडि बस्नुभयो त यो एक्टिङमा चाहिँ?
त्यस्तो होइन। म चाहिँ एउटा यो क्षेत्रमा लागेको चाहिँ म एउटा स्टार बन्छु भनेर होइन, म एउटा चर्चा कमाउँछु भनेर होइन आएको यो क्षेत्रमा। म एउटा सच्चा इमान्दार एउटा कलाकार बन्छु भनेर आएको यो क्षेत्रमा। त्यस कारणले गर्दाखेरि म एउटा गायक भनेर चिनाउन चाहन्छु। म कुनै एउटा मोडल डाइरेक्टर भनेर होइन कि म एउटा सच्चा कलाकार बन्छु यो क्षेत्रमा गएर भन्ने चाहनाले आएको कारणले गर्दाखेरि पहिला पहिला चाहिँ सबै कुरा चाहिँ कस्तो हुन्थ्यो भने अब टिमवर्कमा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरूमा चाहिँ अब लय छुट्टै, शब्द छुट्टै अनि अभिनय छुट्टै गर्दा चाहिँ सबैको टिमवर्कमा गीतहरू राम्रो भन्ने गर्दछ। र पछिल्लो समयमा सबै दर्शक श्रोताको माग अनुसार तपाईँ पनि आफै गर्नुहोस् न, गर्नुहोस् न, गर्नुहोस् न भनेर हौसला आउँदाखेरि चाहिँ ओहो गर्नुपर्छ क्या, म पनि सक्छु क्या जस्तो फिल भएर एउटा गरेको थिएँ। जुन सुन कथा हाम्रो चन्द्र खत्री दाई, उहाँ जापानमा हुनुहुन्छ, उहाँ दाईको एल्बममा मैले गीत गरेको थिएँ। अनि कालिका रोका र ईश्वर सिंहको स्वरमा थियो, जुनमा मैले जुना गुरुङ र मैले अभिनय गरेको थिएँ। त्यस गीत मार्फत मैले राम्रो फिडब्याक पाएँ। त्यसपछि सबैले अर्को गीत पनि गर्नुहोस् न, अर्को गीत पनि गर्नुहोस् न भन्ने कुरा आयो। अनि त्यसपछि अहिलेको पछि हिजो भर्खर मैले सिर्जना गरेँ, भर्खर बजारमा आयो गीत,
एक्टिङ पनि आफूले गर्नुभएको छ,
त्यो जुन गीतमा चाहिँ विष्णु माझी र मैले स्वर दिएको छु, ओम छिनालको लय शब्द छ, अनि हाम्रो सावित्री परियार सानो उहाँको एल्बम छ। उहाँहरूले नै मलाई प्लिज गरिदिनुहोस् न, गरिदिनुहोस् न, यो गीतमा हामी पनि मौसम गुरुङलाई देखाउन चाहन्छु भन्ने कुराहरू एकदमै उहाँहरूले 3-4 महिना अगाडिदेखिबाट नै भनेको भनाइ गर्नुभयो। मैले चाहिँ मान्छे अरू नै राख्ने, अरू कलाकार, अलिक चलेको कलाकार राखौँ राम्रो हुन्छ। अनि होइन अरूको कलाकार भन्दा नि म हाम्रो सपना, हाम्रो धोको, हाम्रो रहर नै मौसम गुरुङलाई देखाउने रहर छ भनेर एकदमै रिक्वेस्ट गर्नुभयो। त्यसपछि मैले नि गरेर हेर्छु है त फेरि कस्तो हुँदो रहेछ भन्दा गर्दाखेरि चाहिँ राम्रै प्रतिक्रिया पाएको छु।
कस्तो हुँदो रहेछ त?
ठिकै, अब गीत सङ्गीतमा डुब्ने मान्छे, गीतको त्यो भावनामा डुब्ने मान्छेले चाहिँ अवश्य अभिनयमा पनि डुब्दो रहेछ भन्ने, डुबिन सक्दो रहेछ भन्ने मलाई अनुभव भयो।
त्यो एक्कासी स्टुडियोमा पनि हजुर गीत गाएर अनुभव लिइराख्नु भएको मान्छे एक्कासी एक्टिङमा पनि जानुभएको छ होइन। गीत गाउँदाखेरिको त्यो अनुभव र एक्टिङ गर्दाखेरिको अनुभव र कुन गर्दा चाहिँ गाह्रो हुँदो रहेछ भनिदिनुहोस् न।
होइन, यस्तो सबै जुन पनि कामहरू कुनै पनि सजिलो लाग्दैन, जसले पनि अर्काको काम मात्रै सजिलो देख्छन्। गीत गाउँदाखेरि नै जब गीतहरू यस्तो हुन्छ कि मेलोडीमा, जस लयमा, शब्दमा डुबेर गाएन भने त्यसमा मजा आउँदैन।
त्यसमा डुब्नै पर्छ। हामी एकदम जुन पनि अब यो सिरियस गीत गाउने कलाकारले डुबेर गाएकै हुन्छ। जब आफ्नो फिलिङ्समा डुबेर गाएन भने त्यस गीतमा चाहिँ फिलिङ्स आउँदैन, मजा आउँदैन। त्यसमा जस्तो गीतमा डुबेर गायो त्यस्तै अभिनयमा पनि डुबेर अभिनय गरेन भने त्यसमा भनौँ न साँच्चीकै त झल्किँदैन जस्तो लाग्छ। त्यसपछि अब गीतमा डुब्ने मान्छेले अभिनय पनि डुब्न सकिँदो रहेछ भन्ने मलाई त्यस गीतबाट चाहिँ थाहा भयो।
अब गाउने गीतमा हामीले हजुरको गीतमा चाहिँ हजुरलाई नै देख्छौँ या अरू कलाकारलाई नै राख्नुहुन्छ?
त्यो मैले कहिले काहीँ मात्रै हो,
र त्यो फिल भएको
कहिले कहिले त्यो अब भनौँ न औँसी पुर्ने लागेको बेलामा पुरै त सक्दा पनि सक्दैन, टाइम पनि छैन, भ्याउँदा पनि भ्याउँदैन।
कुराकानी त हामी दुईजनाको छँदैछ, दर्शकहरूले हेरिराख्नु भएको छ। कुराकानी सँगसँगै मैले एउटा यो चिट बोकेर आएको छु। आज मौसम दाजुको कति इन्टरभ्यू हेर्ने, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, दर्शकहरूलाई इन्टरटेनमेन्ट पनि दिनुपर्छ। मैले चिट बोकेर आएको छु गेम खेल्नको लागि। आज हामी दुईजनाको यहाँ भिडन्त पर्छ, यहाँ के के छ भन्ने कुरा त्यो मौसम दाजुलाई थाहा छैन, त्यो मलाई नै थाहा छ। निकाल्न पर्ने हुन्छ यहाँ चिट, यहाँभित्र के छ त्यो हजुरले पुरा गर्नै पर्ने हुन्छ जसरी पनि।
के हो यो अहिले एसएलसी एक्जाममा त चिट त होइन,
एसएलसीको चिट होइन यो, अहिले चिट चोर्न मनाइ छ किनकि यो चाहिँ गेम हो, गेम पुरा गर्नै पर्ने हुन्छ। दाइको हिम्मत हेर्छौँ आज हामी, हिम्मत कतिको छ।
के ढुङ्गा उचाल्नु पर्ने हो?
ढुङ्गा भन्दा पनि ढुङ्गा जस्तै त हो नि, यहाँ कुनै कुनै कुराहरू गर्नु नसक्ने रहेछ भने।
के गर्नु गाह्रो नपर्ने है। यो टिप्ने हो, सबै टिप्नु पर्ने, हेर्ने हो।
हेर्नुपर्छ, यता क्यामेरा पनि देखाउनुपर्छ है। आज दाइको खैरत छैन। पढेर सुनाइदिनु
आफ्नै गीत आफूलाई मनपर्ने।
आफ्नो गीत आफैलाई। आफू हजुरलाई अहिलेसम्म यति धेरै गीत गाइसक्नुभयो, हजुरलाई कुन गीत एकदम बेस्ट लाग्छ त्यो गीत गाइदिनु पर्यो। अब
मलाई प्रायः त मलाई सबै गीतहरू मनपर्छ अनि आफूले गरेका आफूले गाएका सिर्जना सबै आफ्नै सन्तान हुन्, सबै मनपर्छ। र मलाई मनपर्ने अन्धोपन पनि थियो र अन्धोपन अघि गाइसकेँ।
त्यो हजुर गाइसक्नुभयो,
अब अझै मलाई एकदम डुब्न मन लाग्ने कि एउटा राम्रो बाटो देखाइदेऊ, कि त भगवान् मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ भन्ने गीत छ, गाउनुपर्ने हो।
कसको यादमा गाउनुहुन्छ?
त्यो सम्पूर्ण दर्शक श्रोताको यादमा है।
ओके,
जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने एउटा राम्रो बाटो देखाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ।
यो गीत हजुरको मात्र बेस्ट होइन, मेरो पनि बेस्ट हो र हाम्रो दर्शकहरूको पनि एकदम धेरै दिलमा छोएको गीत हो यो। मौसम गुरुङ दाईको गीत कुनै पनि सबै दर्शकहरूको मनमा छुने नै हुन्छ, शब्ददेखि एक्टिङदेखि, झन् हिजोदेखि त हामीले एक्टिङ पनि हेरिसक्यौँ। अब यहाँ हामीसँग चारवटा छ, चारवटा, यो चारवटा भित्र के के छन् त्यो मलाई थाहा छैन, तर उहाँले पुरा गर्नुहुन्छ गर्नु हुँदैन त्यो त हेरौँ। अब यहाँ चारवटा छ।
जुन थाहा हात कामिसक्यो। अब कहाँ गीत गाउने मान्छेलाई हरिवंश दाई आचार्य दाईको क्यारिकेचर कहाँ सक्छु त नि त,
हिजो देखिसक्यौँ त हामीले, हिजो हामीले देखिसक्यौँ त हजुरको एक्टिङ जस्तो हुन्छ त्यस्तै गरिदिनुहोस्,
आउँदैन। कस्तो बन्धनमा पारिदिनु भयो त तपाईँले। हरिवंश आचार्य दाईको एक्टिङ मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ। मलाई क्यारिकेचरै आउँदैन, म जे हो फ्याक्ट बोल्ने मान्छेलाई अब अलिकति क्यारिकेचर त आउँदैन, त्यो पनि मैले एकदम दाईको चाहिँ
आज गरिदिनुहोस्, आज
दाईको अब भनौँ न पहिला पहिला अब म सबै कार्यक्रम सबै दाईको फिल्मदेखि लिएर सबै हेर्ने गर्दछु, हेर्दै पनि आइरहेको छु। अब कसरी बनाउनु त नि, अब
ए गरिदिनु न।
त्यो होइन, त्यो यस्तो एउटा थियो क्या, इन्डियाबाट लाउरे अब डुप्लिकेट लाउरे बनेर आएको हुन्छ। उहाँ चाहिँ अब क्या नाम आउँदैन क्या, क्या नाम काकी, आज यही बेला क्या नाम गाईले पनि ब्यायो, क्या नाम भैँसले पनि ब्यायो, क्या नाम कुत्ताले पनि ब्यायो, घरमा काम गर्दा गर्दै ढिलो भयो काकी।
मैले पनि क्या
आउँदैन कि दाइ, त्यसको लागि क्षमा चाहन्छु।
हेरिराख्नु भएको छ भने ठिक छ, दुईवटा गइसक्यो।
हजुर,
अब हामीसँग छ तिनवटा छ, पाँचवटा चिट थियो, अब दुईवटा गइसक्यो, तिनवटा छ। यहाँभित्र के के छ अब अर्को
हातै कमाइदिनु भयो यार, साँच्ची नै कामिरहेछ।
देखाउनु पर्नुहुन्छ।
मलाई के यो मार्न लाग्यो हे,
के छ
यो यता फाल्नु मिल्दैन?
मिल्दैन।
पत्रकारलाई किस गर्नुपर्ने रे
पत्रकार म लक्की रहेछ हाम्रो मौसम दाइ,
है।
पत्रकार लक्की। यस्तो हाम्रो सर्जक दाजुको
यो खाना भएर यता झार्नु मिल्दैन?
कतापट्टि गर्नुहुन्छ, यतापट्टि गर्नुहुन्छ,
अलि यो प्रोग्राम सकेपछि गर्दा हुँदैन?
त्यो पुरा गर्नै पर्ने हुन्छ।
यो चाहिँ प्रोग्राम सकेपछि गरौँ न, यो चाहिँ राखौँ न।
त्यो त अनि दर्शकहरूले थाहा भइहाल्छ मौसम दाइको हिम्मत नै छैन। मैले त दाइ भनिरहेको छु त। दाइको आज डिभोर्स हुने भयो अब।
जिन्दगीमा के के सामान गर्नुपर्ने यार मान्छे भएर।
त्यो पर्ने भयो। अब त्यो मैले बनाएको होइन, त्यो बनाउनु
अलि यो ए प्रभु मलाई यहाँ डोरी ल्याऊ,
खुर्सानीको बोट, खुर्सानी
यो रुखमा डोरी ल्याएर बाँधिदिनुहोस् प्रभु।
के गर्नुहुन्छ?
जिन्दगीमा नगरे काम गर्नुपर्ने भयो नि त त्यसरी। यो डेट सार्नु मिल्दैन?
मिल्दैन। भ्यालेन्टाइन डे हो र, भ्यालेन्टाइन डे गइसक्यो।
यो डेट सारौँ न यो,
के फागुन 2 गते हो?
होइन डेट सारौँ यो। यसले झन् गरिम मनाउँदै गरिम महिनामा के गर्ने, अर्को दिन मिल्दैन? यता राखौँ यसरी।
ठिक छ, यो अहिले अन्तिममा गर्नै पर्ने हुन्छ। यता यता राखौँ यसलाई होइन, यो गर्नै पर्ने हुन्छ किनकि यो पुरा गर्नु भएको छैन। यो यता यता छ, यो सस्पेन्समा छ दर्शकहरू। अब यहाँ दुईवटा छ, दुईवटा।
हातै बिगारिदिनु भयो साँच्ची नै डरायो म त। बुढीसँग रिसाउँदा कसरी रिसाउनुहुन्छ एक्टिङ
कसरी मानिदिनुहोस् म हजुरको एकछिनको लागि बुढी।
हो। अब कसरी रिसाउनु त, अब रिसाउँदाखेरि म यसरी रिसाउँछु भनेर रिसाउने होइन, अटोमेटिक आउने कुरा हो। यो भविष्यमा फिल्म बनाउनु विचार छ कि हजुरको?
यस्तो ह्यान्डसम मान्छेलाई फिल्ममा हिरो राख्नलाई पनि के के भयो त नि? हाम्रो दर्शकहरूले यतिकै मन पराइदिनु भएको छ हजुरलाई।
यो गर्नुपर्ने हो?
एउटा रिजेक्ट भइसक्यो है, अब रिजेक्ट गर्नु पाइँदैन।
कसरी गर्ने भयो?
त्यो हजुर थाहा हुन्छ, मलाई कहाँ थाहा हुन्छ त नि। अब हजुरको हजुर मेरो बुढी होइन नि त, मेरो बुढा नै छैन, I'm single.
अब कसो रिसाउनु त नि अब?
ठिक छ, एकछिनको लागि ठिक छ, मैले तपाईँलाई त्यो हिन्ट्स दिन्छु होइन। एकछिनको लागि है, सरी भाउजू, एकछिनको लागि एक्टिङ मात्र सोचिदिनुहोस्। म चाहिँ कतै डुलेर आएँ, घरमा खाना बनाएको छैन, त्यो कहिलेकाहीँ पर्छ नि होइन, पर्छ पर्दैन, कहिलेकाहीँ
अहिले चाहिँ परेन, त्यस्तो चाहिँ डुलेर आएर खाना नबना चाहिँ परेन अहिलेसम्म होइन।
पर्न सक्छ नि त, त्यो भोलि कसले देखेको छ र होइन। ठिक छ,
अर्कै टपिक बनाउँ त।
अर्को टाइम ठिक छ नि त, भनिदिनुहोस् त।
खाना चाहिँ ढिलो भएको चाहिँ छैन र म एउटा कुरा अर्कै भन्छु होइन। तिमी कस्तो यार, बुझ्नुपर्छ नि अलिकति। तिमी कस्तो यार, कुरै बुझ्दैनौ। कति कुराहरू चाहिँ अलिक बुझ्ने कुराहरू चाहिँ अलिक हुन्छ नि त, अलिकति जहिले ठुस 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 शङ्का मात्रै गरेर हुन्छ? हुन्छ? कहिलेकाहीँ त अलिक बुझ्ने गर न।
हामी कलाकारहरू कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, सबै कुरा स्क्रिनमा देखे जस्तो हुन्छ र होइन? च्याहुरी तिमी अलि यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ बुझ्ने गर है। सधैँ ठुस ठुस परेर हुँदैन नि, कति कुराहरू बाध्यता हुन्छ। कामै यस्तो छ त हाम्रो, कहिले कहाँ कहिले आधा रातसम्म काम गर्नुपर्ने हुन्छ। काम त गर्नु पऱ्यो नि होइन र? जहिले नि ठुस ठुस गरेर हुन्छ र? च्याहुरी
यो रिसाएको हो कि घुर्की देखाएको हो कि सम्झाएको हो?
दुइटै हो, बुझ तिमी। च्याहुरी
भाउजूलाई माया गर्नु हुँदो रहेछ भने यसरी प्रमाण हुन्छ, किन भन्दा उहाँले रिसाउनु नै हुन्न रहेछ मौसम दाई भन्ने कुरा यसरी थाहा हुन्छ। पुरा सम्झा जस्तो बाबा नरिसाउ न बाबा, कहिलेकाहीँ यस्तो भइहाल्छ नि बाबा, होइन?
त्यस्तो बाबा त आउँदैन भेट, मलाई यो चिप्लो घस्ने यस्तो चाहिँ आउँदैन। जो खस्रो बोल्छु म, ढाँट्दिनँ खस्रो
हेर्दा त नरम जस्तो देखिन्छ त फेरि।
होइन। खस्रो भन्नाले जे हो त्यही बोल्ने मान्छे, फ्याक्टली कुरा गर्ने मान्छे,
अगाडि नै बोलिदिनुहुन्छ प्यान्ट चाहिँ ठिक छ।
फ्याक्टै।
एक्टिङ त गर्नुभयो, एक्टिङ के भन्ने सम्झाउनु भएको छ पुरा बुढीलाई। अब के भन्ने, अब यहाँ एउटा छ, यो एउटा छ, एउटा छ, यहाँ एउटा छ होइन।
एउटा छ, आज च्यातेर दिउँ न, आज च्यातेर दिउँ न।
अब यहाँ एउटा चाहिँ यहाँ यो खुलिसकेको छ, तर मैले हेरेको छैन है। अब एउटा छ, यसमा चाहिँ के छ मलाई थाहा छैन। एउटा चाहिँ फेरि सस्पेन्समै छ, त्यहाँ थाहा छ कि थाहा छैन।
यो त पास भइसक्यो नि, पास्ट is past.
यहाँ एउटा छ, अब यसलाई गर्नुपर्ने हुन्छ, के छ मलाई थाहा छैन होइन, पुरा गर्नुपर्ने हुन्छ। लिनुहुन्छ? लिइहालौँ त।
यो डर लाग्यो, डर लाग्यो पत्रकारको एक्टिङ के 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 गर्नुपर्ने भयो। अन्तिममा आएर पत्रकारको एक्टिङ गर्नुपर्ने मेरो पालो आयो नि त। कसरी गरौँ त? म पत्रकार है त। एलिनाजी नमस्ते, यहाँलाई हाम्रो के छ नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद मौसमजी।
तपाईँ के खानुहुन्न के हो यस्तरी सुकेर जानुभएको?
म बिहान भात खान्छु, दिउँसो मोमो चाउमिन खान्छु, बेलुका दुई थाल भात खान्छु पनि ज्यानमा लाग्दैन।
के भयो होला?
के भयो होला भन्ने कुरा चाहिँ
यतापट्टि ल्याएर
यो माइक अलिक तल राखिदिनुहोस्,
माइक त यताबाट।
यो माइक अलिक तल राखिदिनुहोस् होइन। बुम बुम मेरो मुखमै पुरै ल्याइराख्नु भएको छ तपाईँले। यो ज्यानमा नलाग्नुको कारण चाहिँ अलि सेउसी हुन खोजेर होला।
यो धेरै प्यातर प्यातर कराएर त होइन नि?
प्यातर प्यातर म कहाँ कराउँछु त नि, म जति भला तिमी कोही छ देख्नु भएको छ? छैन नि।
तपाईँले जनता जान्न चाहन्छन् तपाईँ सुक्नुको कारण के हो एलिनाजी?
यो पुरा हाम्रो ऋषिजीको क्यारिकेचर सबैले यो कपी गरिरहेको छन् ऋषिजी। अब उहाँलाई के गर्नुपर्छ भने केस गरिदिनुहोस्, पुरै जनता जान्न चाहन्छ भनिदिने। म बोल्नुको कारण धेरै बोल्यो भने हाम्रो दर्शकहरूले मन पराइदिनुहुन्छ। एक, दुई, म अलि खान्छु डाइटिङ के भन्छ नि त्यो, मोटायो भने फेरि पछि घट्न गाह्रो हुन्छ। तिन,
तिन, तपाईँ बिहान उठ्दाखेरि अरूलाई अलार्म चाहिँदैन, अलार्म घडी चाहिँदैन कि बिहान प्यातर प्यातर कराइदिन्छ सबै उठ्नुहुन्छ।
त्यो म धेरै बोल्छु यसको मतलब त्यही भएर जान्न लागेको छ। अब म ठिक छ, अब म बोल्दिनँ।
सक्यो पत्रकार,
कहाँ सकिन्छ, एउटा बाँकी नै छ, एउटा बाँकी नै छ त्यहाँ। एकछिन है, म
यो गर्नुपर्ने हो र?
यो दर्शकहरू, यो हाम्रो मौसम दाई यहाँ हेर्नुहोस्, यो के के लेखेको हो, मलाई ए उल्टो राखेको रहेछु। यो के के लेखेको छ, यो पत्रकारलाई किस गर्नुपर्ने अरे, त्यही पनि गालामा। कस्तो हिम्मत नभए मान्छे हुनुहुन्छ भने नि हाम्रो गायकज्यू मौसम दाई।
हजुर,
यो के गर्नुहुन्छ यसलाई,
यो नखाम भने दिनभरिको शिकार, खाम भने कान्छा बाबुको अनुहार भने जस्तै भयो मलाई।
के गर्नुहुन्छ यसलाई?
यता राखौँ,
बिचरा बिचरा हात पनि पुरा त्यो यस्तो यस्तो भइरहेछ, हात पुरा त्यो कहिले केही गलत काम गर्दाखेरि त्यो हात काम्छ नि, त्यस्तै भइरहेछ उहाँको।
गलत काम हो, गलत काम गर्न नआउनु कस्तो हो त नि तपाईँ?
अनि अब त्यो लेख्नेले त्यस्तै लेखिदिएछ नि त, मलाई त्यो यसलाई चाहिँ जानुहोस् यो चिट मौसम दाइले लगेर देखाउनुहोस्, यो गेम खेलाउनुहोस् भनेपछि त मैले खेलाउनै पऱ्यो नि।
म के गरौँ होला यो डेट सारौँ न, डेट सारौँ, डेट सारौँ,
म त रेडी छु अघिदेखि, म त रेडी छु अघिदेखि।
डेट सारौँ, डेट। क्यामेराम्यान दाजु यो डेट सार्नु मिल्दैन?
मलाई फेरि मेरो जागिर चैट भयो भने मौसम दाले फेरि
अलि जाने बेलामा म चिया खानिदिएर पठाइदिन्छु नि।
के म त अघि कस्तो हो हाम्रो क्यामराम्यान दाजु अघिदेखि पोजिसनमा बसिरहेको छु। म अघिदेखि पोजिसनमा बस्छु।
यो अब
हाम्रो मौसम दाई हिम्मत नभए मान्छे हुनुहुँदो रहेछ। ठिक छ, यसलाई हामी अहिले एकछिन सस्पेन्स, यसलाई ब्यान्ड नै गरिदिउँ, किनभने हिम्मत नभए मान्छे है दर्शकहरू।
त्यति साह्रो चाहिँ नभनौँ।
अघिदेखि म पोजिसन दिएर बसिरहेको छु यसरी।
ए भगवान्, कुन ठाउँमा ल्याएर कुन मोडमा ल्याएर फालिदिनु भयो मलाई भगवान्।
ठिक छ मौसम।
यो लेख्ने मान्छे को हो?
लेख्ने मान्छे यहाँ आउनु भएको छ।
उहाँलाई फोन लाउनुहोस्, त्यतिखेर कुरा गर्नु पऱ्यो।
उहाँ पनि लेडिज नै हुनुहुन्छ, उहाँ पनि लेडिज नै हुनुहुन्छ नि त।
उहाँलाई म फोनबाट गरिदिन्छु नि त। यो लेख्ने मान्छेलाई चाहिँ बोल्न मन लाग्यो, कसले लेख्नु भयो यो?
यो लेख्ने मान्छे हाम्रो अन्त चलाउने दिदी हुनुहुन्छ। के गर्नुहुन्छ उहाँलाई?
उहाँले यो कलम मात्रै चलाउनु हुँदो रहेछ, दिमाग पनि धेरै चलाउनु हुँदो रहेछ, त्यही भएर चलाउने भएको रहेछ। त्यतिखेर सोध्न मन लाग्यो।
फोन गरेर सोध्नुहुन्छ। ठिक छ, म फोन लगाइदिन्छु। ठिक छ, कुरा गर्नुहोस्, फोन लागिरहेछ यहाँ अन्त दिदीलाई। अन्त चलाउने दिदी तपाईँको आज
हेलो नमस्ते हजुर, म मौसम गुरुङ बोल्दैछु। हजुर नमस्कार। आज एकजना यस्तो व्यक्ति पठाउनु भएको छ यहाँले, हाम्रो एलिनाजी। उहाँलाई तपाईँले के लेखेर पठाइदिनु भयो यस्तो? यो सँगसँगै उहाँलाई एउटा डोरी पनि दिएर पठाइदिनु भयो हुन्थ्यो नि त, रुखमा रेडी बनाएर गर्नुहुन्थ्यो। पत्रकारलाई किस गर्नुपर्ने गालामा अरे। हजुरको यो कार्यक्रम यस्तै हो? म त डर लाग्यो हजुर, यो हजुर देखेर त डर लाग्यो, भेट्नु डर लाग्यो मलाई। यो गर्नै पर्ने हो? कहाँ यो नहुने काम नलगाउनुहोस् न। मलाई घरबाट निकालिदियो भने तपाईँ पालिदिनुहोस् है त मलाई। यो डेट सार्नु मिल्दैन? हाम्रो यो के अरे हुन्छ नि संविधान बनाउन सारे जस्तै यसरी सार्नु मिल्दैन?
फागुनको 2 गते कि अर्को भ्यालेन्टाइन डे।
अर्को त्यो भ्यालेन्टाइन डे चाहिँ तपाईँको त्यहीँ स्टुडियोमा आएर यो काम गर्नुपर्छ। सार्नु पर्छ, मिल्दैन? मिल्दैन? बर्बाद भयो त, खत्तम भयो हजुर, खत्तम भयो। ज्वरो आइसक्यो, 90 90 100 पुगी बढी भइसक्यो। अब यतै मिलाउँछु हामी है त। हस् त बाई हजुरलाई।
अन्त दिदीबाट पनि आयो कि यो च्यालेन्जलाई चाहिँ स्वीकार यो पुरा गर्नै पर्ने हुन्छ। के छ विचार?
हजुर अब विचार, अब यहाँ मान्छे यहाँ ज्वरो आएर थला पर्ने बेला भएछ, विचार सोधिराख्नु छ। यो उहाँले चाहिँ सार्न मिल्छ अरे, मिल्छ।
हो त्यसो भए ठिक छ, अर्को फागुन 2 गते भ्यालेन्टाइन डेलाई राखौँला। त्यति बेलासम्म म मेरो गालाको जोगाएर राख्नेछु।
त्यो गाला चाहिँ अब टेप टाँसेर राख्नु होइन। म यहाँ एउटा दिन्छु है तपाईँलाई, यहाँ एउटा तपाईँलाई टक्क लाएर यो केप कसैले के नगरेको हुन्थ्यो भनेर पुछिदिन्छु अलिकति है।
हुँदैन, किस गर्न डराउनेले चाहिँ किन पुस्दिने?
अर्काले गरेको होला नि त। अब यस्तो यस्तो कार्यक्रम चलाउने मान्छे अब मलाई जस्तो अरूलाई नि कतिले गर्यो होला। डाम नै छ,
म निर्दोष छु, म निर्दोष छु दर्शकहरू।
डाम छ, डाम छ त्यहाँ अलिअलि अलिक खत्रो खत्रो अलिक ओठ फुटेको मान्छेले गरेको जस्तो लाग्यो। पुसेर राखिदिन्छु होइन, टेप टाँसेर राखिन्छ।
यति एक घन्टा लगाएर मेकअप गरेर आएको छु, त्यो सबै मेकअप कहाँ जुठो छ त नि, म चोखो हो।
अनि अर्काको जुठामा कहाँ खान्छु त हामी? होइन, त्यहाँ डामै देखिरहेको छ, हुँदैन।
तपाईँको आँखामा हरियो सागपातको धेरै कमी भयो जस्तो छ, अलि अलि धेरै खा।
हरियो हरियालीमा बसिरहेको छु म, बिहानैदेखि यहीँ हरियालीमा हुन्छु म।
ठिक छ, हामी यो रमाइलो थियो दर्शकहरू, तपाईँलाई इन्टरटेनमेन्ट दिनको लागि हिजो भर्खरै गीत रिलिज भएको छ एउटा, त्यो गीत सुन्छौँ अनि अन्तिम अन्तिममा छौँ। अब अबको दिनहरूमा कस्तो कस्तो गीत लिएर आउँदै हुनुहुन्छ र किन हराइराख्नु भएको छ उहाँ? बिच बिचमा टुच्चा आउनुहुन्छ, टुच्चा हराउनुहुन्छ, फेरि टुच्चा आउनुहुन्छ, टुच्चा हराउनुहुन्छ उहाँ। हिजो भर्खरै गीत रिलिज गर्नुभएको छ आफ्नै युट्युब च्यानलबाट, शीतल सिजन डिजिटलबाट।
सिजन
उहाँको आफ्नै युट्युब च्यानल छ। उहाँको युट्युब च्यानललाई सर्च गरेर लाइक, सेयर, कमेन्ट, त्यो साइडको घन्टीलाई टुच्चा पनि पार्नु होला। अहिले चाहिँ हामी
किस पनि।
किस पनि दिनु होला दर्शकहरू, मलाई चाहिँ दिनुभएको छैन, हेर कस्तो लोभी हुनुहुन्छ, एउटा किस त्यही पनि गालामा दिनको लागि यति लोभ गर्नुभएको छ। पहिला हामी उहाँको मुखबाट हिजो भर्खरै रिलिज भएको गीत सुन्छौँ, सरर जाओस्।
म जहिले पनि सानो आफ्नो गीत गाउनुभन्दा अगाडि जुन सिर्जना गर्ने सर्जकको नाम लिन छुटाउँदिनँ। जुन एल्बम छ सावित्री सानो फरियारको र जुन गीतमा चाहिँ सिर्जना गर्नुभएको छ सर्जक ओम छिनाल, प्रिय भाइ ओम छिनाल, अनि त्यसमा डाइरेक्सन गर्नुभएको छ, भिडियोलाई राम्रो बनाइदिनु भएको छ प्रकाश भट्टज्यू। अनि अभिनयमा चाहिँ म आफै स्वयंले लरङ तरङ गर्ने कोसिस गरेको छु। अनि सारिकाजी, उहाँ त एकदमै पोख्त हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभएको छ, उहाँले मलाई सहयोग गर्नुभएको छ यस्तो यस्तो भनेर। जुन गीत हो हारे मैले हिजो मात्रै युट्युब शीतल सिजन डिजिटलको युट्युब च्यानलबाट प्रकाशनमा ल्याएको छु। धेरै छोटो समयमा एकदमै मन पराइदिनु भएको छ। जुन गीतको म एउटा टुक्का गीत गाउन। हिजो तिम्रै मायाले हँसायो, आज तिम्रै मायाले फसायो, हारे मैले हारे पिरातीको बाजीमा, हारे मैले हारे, तिमीलाई पाउने आशैमा मारे मैले मारे।
गीतसँगै एक्टिङ पनि उहाँले एकदमै दामी गर्नुभएको छ। दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? हिजो भर्खरै रिलिज गर्नुभएको छ।
मलाई दर्शकहरू एकदम राम्रो प्रतिक्रिया पाएको छु र यस क्षेत्रको पनि एकदमै विभिन्न ठुल्ठुला अग्रज दाईहरू दिदीहरूले पनि कल गरेर म्यासेज गरेर तपाईँको स्वर एकदम मन पर्थ्यो मलाई, यस्तो यस्तोमा हामीलाई यस्तो थियो, तर अभिनय पनि एकदमै मन पर्यो, तपाईँ हामीसँग काम गर्नुपर्छ, काम गर्नु मन लाग्यो भनेर ठुल्ठुलो अग्रज व्यक्तिहरूले मलाई म्यासेज गर्नुभएको छ। र फोन गर्नु हुँदाखेरि म छुट्टै ओहो म पनि एउटा कलाकार बनेछु कि हो, आनन्दभन्दा पनि कलाकार भनौँ न, म कलाकार बनेछु कि क्या हो एकदमै। झन् म माथि एउटा छुट्टै किसिमको मेरो काँधमा अर्को जिम्मेवारी थपेछ है भन्ने भाव फिल भएको छ मलाई।
ठिक छ, हामी अन्तिम अन्तिममा छौँ। हामी यो तपाईँको नयाँ निवासमा छौँ। भर्खर भर्खरै हजुरले बनाएर आफ्नै एउटा ठुलो बिजनेस गरेर बस्नु भएको छ। वास्तवमा यहाँ चाहिँ के के हुन्छ, यहाँको बारेमा पनि भनिदिनुहोस् न थोरै।
यहाँ अब यो हेर्नुहोस्, हेर्नु भएको छ टुरिस्टहरू हुनुहुन्छ, अघिदेखि देख्नुभयो टुरिस्ट आउने बस्ने ठाउँ हो यो। अलिकति क्वाइट छ यहाँ, सुनसान ठाउँ, जङ्गल जस्तै छ। काठमाडौँको नयाँ बजारको जस्तो यस्तो बिजी ठाउँमा जङ्गल जस्तै ठाउँ छ, विदेशी आएर आनन्द बस्नुहुन्छ, यो खुसी लाग्छ। जस विदेशीको वासस्थान
हामी चाहिँ कहिलेकाहीँ आउन पाइन्छ कि पाइँदैन?
आउनु भएको छ त,
आज त आइयो नि, हामी आफ्नै कामले आयौँ, अघि पछि पनि कफी खाने गरेर।
आउनुहोस् आउनुहोस्
सागको चालरोटी होइन।
एकदमै।
ठिक छ, हामी अन्तिम अन्तिममा छौँ। हामीलाई हेरेर बस्ने दर्शकहरूले के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हिजोको साधारण मौसम गुरुङ जुन गाउँबाट चप्पल लगाएर आएको मौसम गुरुङलाई आज नेपालकै राष्ट्रिय कलाकारको रूपमा एउटा मलाई बिल्ला भिडाइदिनु भएको छ। यहाँहरूकै माया, यहाँहरूकै साथ सपोर्ट, यहाँहरूको हौसलाले गर्दाखेरि आज म यो स्थानमा छु। यस्तै माया आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै डबल डबल हुँदै जानु भन्ने मेरो आशा, मेरो धैर्यता भन्दै मेरो जति पनि गीतहरू आउँछन् मेरो आफ्नै Sheetal season digital YouTube channel छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ यहाँहरूले। हिजो म भर्खर रिलिज भएको गीत पनि त्यहीँ छ। मैले लरङ तरङ गरेर कोसिस गरेको अभिनय पनि देख्न सक्नुहुनेछ।
यहाँलाई के कस्तो लाग्छ त्यहाँ गएर प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र के छ नेपाललाई पनि मुटुदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते, मौसम गुरुङ, जय नेपाल।